तेरो कामै छैन।
ए आमा, दिदीलाई के गर्नुभएको त्यस्तो?
ल जा, त घर छोडेर जानुपर्छ अब। ए कान्छी बुहारी, चुप, कान्छी बुहारी बिहा गरेर ल्याइसकेँ, अब उसले खल खल बच्चा पाउँछ।
दिदीलाई के गर्नुभएको यस्तो? नगर्नु न।
तेरो एउटा बच्चा भन 12 वर्षसम्म, अनि त तँलाई मलाई मनै पर्दैन त। के गरेर बस्छस् यो घरमा? जा अब बाटो लाग,
त्यसो नभन्नु न आमा, यो बुढेसकालमा म कहाँ जानु?
जहाँसुकै जा।
उहाँकै सहमतिले बिहे गरेर ल्याएको आमा, उहाँलाई त हामीले घरबाट निकाल्न मिल्दैन नि।
नमिलेर के गर्नु अब? यो थारोलाई कसले पालेर राख्ने भने?
थारै भए पनि हामी मिलेर बस्छौँ बरु।
अब यत्रो घर धान्ने, बच्चा पाउने, सृष्टिकर्ता गर्ने त आइसकिस् त, पसिसकिस् त। अब यो एउटा बच्चा 12 वर्षसम्म एउटा बच्चा पाउनु पनि छैन, काम धन्दा केही छँदै छैन, बेहोरा पनि छैन, के राख्नु यसलाई?
त्यसो भनेर हुँदैन आमा,
त्यसो नभन्नु न आमा, यो बुढेसकालमा म कहाँ जानु भन्नु त हजुरले?
कहाँ गएर खाने, बाहिर जाने? अब यहाँ के खान बस्छस् त? पा नि त एउटा छोरो पा नि त, रानी भइहाल्छस् नि। बिहा गरेर यत्रो सभ्य भइसक्यो, एउटा थारी तँलाई एउटा बच्चा सच्चा पनि छैन, एउटा शिर स्वभाव पनि छैन, एउटा काम धन्दा पनि छैन, होइन कान्छी?
त्यस्तो भन्नु हुँदैन आमा। मभन्दा पहिला त उहाँ आउनुभएको हो नि यो घरमा, उहाँको सहमतिले मलाई ल्याएको हो नि त।
अनि के मिलेर बस्छौ त दुइटै?
हामी मिलेर बस्छौँ आमा, त्यसरी उहाँलाई यो बुढेसकालमा निकाल्न हुँदैन।
कति रोकी, यहाँबाट जानु पर्यो भनेर रोकी, होइन कान्छी?
हो नि।
अब जाने बाटो लाग्ने, बाहिरतिर अब भुस्तीले एउटा खोज्ने, बिहा गरेर जिन्दगी बिताउने। तँलाई घाँस काटेर हालेर थारो गाई कति पालेर राख्ने भने मैले, होइन त कान्छी?
हो आमा, अब निकालिदिँदा पनि हुन्छ, बच्चा नपाउनेलाई के राखिरहनु।
यस्तो झरझराउँदो बुहारी हेर त, कपाल कति लामो, यति राम्री बुहारी आइसक्यो मेरो। अब त रोएर के गर्छस् त?
त्यसो नभन्नु न आमा, झन् मलाई ननिकाल्ने होला भनेर मैले बहिनीलाई भित्राएको, झन् आज आएर यस्तो कुरा गर्नुहुन्छ। यस्तो बुढेसकालमा म कहाँ जानु भन्नु त हजुरले?
सधैँ गाई पाले जस्तो, दुना गाई पाले जस्तो पालेर हामीले कति राख्ने त तँलाई? यति खानु छ, काम केही छैन, बच्चा पाउनु छैन, धन्दा केही छैन, अनि पो कान्छी बुहारी बिहा गरेर ल्याए मैले।
त्यसो नभन्नु न आमा, बरु मिलेर बस्छु नि म।
अब मेरो छोराको बच्चा हुँदैन, तेरो बाहिरतिर गएर एउटा लल्लरे अल्लरे भुस्टिक्रे बिहा गर्ने, लिएर बस्ने, जीवन काट्ने है।
हो नि आमा, म हजुरको सेवा गरेर बस्छु।
आऊ आऊ आऊ, ओर आऊ, ओर आऊ। ए देखिनस् यहाँ बुहारी?
मलाई त्यसो नभन्नु न आमा, म नि बस्छु नि हजुरहरूसँगै, बरु हजुरहरूले जे भन्नुहुन्छ त्यही मान्छु नि म।
अब के गर्छस् त? जे भन्यो त्यही। अब मेरो खुट्टामा तेल लाउने होला त्यही, त्यो बुङ्गुरलाई चारो दिउँ भने बुङ्गुर हामीले पाल्दैनौँ, कुकुरलाई चारो दे, घाँस काटेर हाल, तेरो काम त्यही हो। ओ